डेनी देविका मोक्तान अमेरिका 19,090, गोबी मोक्तान बेल्जियमबाट 20,000, बाबु जिम्बा प्लस प्रितम गोले उहाँ दुईजना गरी 25,000, हर्का वाइबा ज्ञानबहादुर पाखरिन गरी 7,500, दिलमाया बेलीमाया दोङ काभ्रे 10,000, मेघराज श्रेष्ठ क्यारावन मेन पावर काठमाडौँबाट 5,000, नोरसङ लामा सिन्धुपाल्चोक 10,000 गरी लगभग 96,500 रुपियाँ चाहिँ उहाँलाई सङ्कलन भएको अथवा सहयोग प्राप्त भएको छ। तसर्थ उहाँहरूप्रति हामी मिडियाको अपिलको माध्यमबाट पनि उहाँहरूले मनकारी मान्छेहरूले उहाँलाई उपचार होस् भनेर उहाँको दर्दनाक अवस्थालाई बुझेर एउटा कलाकार परिवार दम्पतिको चाहिँ एउटा कदर गरेर हैन सहयोग गरिदिनु भयो, उहाँलाई थप उपचार गर्नलाई सहज भयो। त्यसप्रति चाहिँ हामी सामूहिक रूपमा नै सार्वजनिकसँगै पारदर्शिताको कुरालाई पनि मध्यनजर गरी हामी एकदमै म आफै पनि यो अभियानमा जोडेको हुनाले म मेरो तर्फबाट र उहाँ परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु।
मलाई जति पनि मेरो श्रीमानलाई उपचार गर्नुको लागि मलाई माया गरिदिनु भएको, मेरो बिरामीलाई माया गरिदिनु भएर अहिले यहाँसम्म उपचार गर्नु पाएको छ। र फेरि पनि मलाई उपचार गर्नुको लागि सबैजनाले सहयोग गर्नुहुन्छ कि भनेर फेरि पनि मैले सबैजनालाई दशमलव जोडिरहेको छु, अपिल गरिरहेको छु, माया गरिदिनु होला। र अहिलेसम्म सहयोग गर्नुभएको सम्पूर्ण मेरो दर्शक, मेरो दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने तपाईहरूले देश विदेशमा स्वदेशमा दुःख कष्ट गरेर कमाउनु भएको हो। माहौल यही छ अहिले हाम्रो यो समयमा पनि तपाईहरूले कति दुःख गरेर मेरो बिरामीको उपचारको लागि, क्यान्सर रोगको उपचारको लागि सहयोग गर्नुभएकोमा तपाईहरूको कमल रूपी हातको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हृदयदेखि मैले धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार।
दाइ तपाईँलाई पनि स्वागत छ।
नमस्ते।
अब उहाँको अहिलेको चाहिँ अवस्था चाहिँ कस्तो छ त?
अहिले अलि ठिकै छ भन्नु पर्यो। अस्तिको त्यो घाउहरू फुटेर लगभग 1.5 महिना जति पिप गयो होला। अहिले अलिक घटेको छ। उपचार रेगुलर भइरहेछ। अब आज पनि रगत जजाउन लानुपर्नेछ अनि भोलि किमो दिनुपर्ने छ फेरि। अस्तिसम्म 7वटा किमो दिइसक्यो। अब चाहिँ भोलि समेत 8वटा किमो जान्छ। रेडियोथेरापी पनि गरिराखेकै छ। अब सिद्धिन लाग्यो, भइरहेछ अहिलेसम्म ठिकै छ भन्नु पर्यो। अलिकति सुधार
के छ उहाँहरूलाई जस्तै अब यो किमो चाहिँ खास कहिलेसम्म चलाइरहनु पर्ने हो, के कस्तो हो?
यसको ठेगानै नहुँदो रहेछ। अब उहाँहरूले लग्यो, अब किमो दिइसकेपछि फलाना दिनमा फेरि ल्याउनु पर्छ भनेर उहाँहरूले डेट लेखिदिन्छ। डेटै पछि चाहिँ हामीले लगिराख्नुपर्छ।
अब यो चाहिँ उहाँको उपचार चाहिँ हैन गर्नका लागि अथवा यो कहिलेसम्म अलिकति कम निको हुने के छ, के भन्नुहुन्छ डाक्टर?
डाक्टर साहबले अस्ति भन्नुभएको थियो, यो घाँटीको यो घाउ फुटेन भने अलिक गाह्रो हुन्छ उहाँलाई। उपचार त हामीले गरिरहेछ, उहाँको भाग्य, हाम्रो चाहिँ एउटा प्राइस हो, तर यो फुट्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको थियो। अस्ति फुटेपछि चाहिँ लु अब चाहिँ किमो दिनुपर्छ, राम्रो हुन्छ भनेर भन्नुभयो।
ए भनेपछि अब चाहिँ उहाँलाई जस्तै फेरि यो उपचार गर्नको लागि कति जति अब भनौँ न रकम चाहिँ फेरि आवश्यकता छ?
रकमको आवश्यकता अब यस्तो हुँदो रहेछ, अब यति लाग्छ उति लाग्छ भन्ने नै हामीलाई थाहा नहुँदो रहेछ। अब जतिखेर बोलायो गर्नै पर्यो, जतिखेर अब उहाँहरूले बोलाएको समयमा हामी जानै पर्यो, गर्नै पर्यो। अब यतिखेर यो हुन्छ, यतिखेर चाहिँ नगर्नु भन्ने चाहिँ नहुँदो रहेछ। कति जान्छ भनेको नै थाहा छैन।
अब यहाँ साथमा हाम्रो समाजसेवी दाई भन्छु म उहाँलाई, हाम्रो गौतम दाई हुनुहुन्छ। दाई तपाईँले चाहिँ अब यो जस्तै उहाँको अवस्था यस्तो छ होइन, तपाईँले नै सहयोगको लागि अपिल गर्नुभएको थियो, के छ उहाँको अवस्था पछिल्लो अवस्थामा होइन, सहयोगहरू के कति जुटेको छ थोरै बताइदिनुहोस् न।
सर्वप्रथम नमस्ते। तपाईँहरूको साझा अनलाइन तथा मिडिया मार्फत हामीले केही दिन अगाडि उहाँ बाबु लामा र उहाँको श्रीमती हामी संयुक्त रूपमा मिडिया अभियान आह्वान गरेको थियो, अपिल गरेको थियो।
जुन एक हप्ता करिब अगाडि यही बेडमा उहाँ थलिएको र किमादेखि उहाँको त्यो आवश्यक फलोअप गर्नुपर्ने परिस्थितिमा केही पैसा नभएर बिजोग अवस्था हामीले प्रत्यक्ष देखेको थियौँ। त्यसकारण त्यो मिडिया मार्फत अपिल गरिसकेपछि हामीले केही सामाजिक एउटा मनकारी व्यक्तित्वहरूले चाहिँ उहाँहरूलाई उहाँको डाइरेक्ट एकाउन्टमा केही रकमहरू चाहिँ उपलब्ध अथवा सहयोग गरिदिनु भएको थियो। तसर्थ त्यो सहयोग एकदमै अमूल्य थियो, किनकि उहाँलाई त्यस पश्चात चाहिँ त्यो उठेको रकमले उहाँलाई किमा हाल्यो, हिजो मात्रै हाल्नुभयो भने अस्तिको दिन मात्रै हालेर उहाँ आज अलिकति केही आशा जागेको सुधार आइरहेको अवस्था देख्दाखेरि एउटा उहाँ पनि कलाकार जस्तो व्यक्तित्व भएको हुनाले यो चाहिँ उहाँको अभियानमा, बचाउ अभियानमा जो जतिले शुभकामना, चिन्ता, चासो, माया, सद्भाव जाग एकदमै प्रकट गर्नुभएको थियो र सहयोग गर्नुभएको थियो, उहाँहरूप्रति चाहिँ हामी यो तपाईँहरूको मिडिया मार्फत एकदमै आभारी छौँ, कृतज्ञता छौँ भनेर चाहिँ उहाँहरूको सहयोग समेत हामी यहाँ प्रकाशित गर्न चाहन्छौँ अर्थात् उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
अस्ति सुधार आइरहेछ,
के कति रकमहरू चाहिँ उठाएछ तपाईँले नै सुनाइदिनुहोस् न त है, उहाँको नाम र रकमहरू।
हजुर,
सबैको भन्ने हुन्छ।
उहाँको निमित्त तपाईँहरूको मिडियाबाट चाहिँ हामीले सहयोग अपिल पश्चात चाहिँ डेनी देवीका मोक्तान अमेरिका 19,090, गोबी मोक्तान बेल्जियमबाट 20,000, बाबु जिम्बा प्लस प्रितम गोले उहाँ दुईजना गरी 25,000, हर्का वाइबा ज्ञानबहादुर पाखरिन गरी 7,500, दिलमाया बेलीमाया दोङ काप्रे 10,000, मेघराज श्रेष्ठ क्यारावन मेन पावर काठमाडौँबाट 5,000, नोरसङ लामा सिन्धुपाल्चोक 10,000 गरी लगभग 96,500 रुपियाँ चाहिँ उहाँलाई सङ्कलन भएको अथवा सहयोग प्राप्त भएको छ। तसर्थ उहाँहरूप्रति हामी मिडियाको अपिलको माध्यमबाट पनि उहाँहरूले मनकारी मान्छेहरूले उहाँलाई उपचार होस् भनेर उहाँको दर्दनाक अवस्थालाई बुझेर एउटा कलाकार परिवार दम्पतिको चाहिँ एउटा कदर गरेर हैन सहयोग गरिदिनु भयो, उहाँलाई थप उपचार गर्नलाई सहज भयो। त्यसप्रति चाहिँ हामी सामूहिक रूपमा नै सार्वजनिकसँगै पारदर्शिताको कुरालाई पनि मध्यनजर गरी हामी एकदमै म आफै पनि यो अभियानमा जोडेको हुनाले म मेरो तर्फबाट र उहाँ परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो धन्यवादसँगै पनि म के अपिल गर्न चाहन्छु भने उहाँको वास्तविक यथार्थ जीवन निकै दयनीय छ, दुःखद छ, एकदमै हृदय वितरक अवस्था छ। फेरि पनि म सहयोग गर्नु पाए हुन्थ्यो, एउटा क्युआर एकाउन्ट माध्यमबाट कसरी हुन्छ सहयोग गर्न इच्छुक हुनेहरूलाई सकेको सहयोग गरिदिन पनि फेरि पनि अपिल गर्दछु।
अब दिदी, अब तपाईँ चाहिँ यी सहयोगी मनहरू जसले तपाईँले अहिलेसम्म सहयोग गर्यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले पनि अब सबैजनालाई यो सारा अनलाइन मिडियाबाट यो कार्यक्रम गरेर सबैको माझ पुगिरहेछ। मेरो दुःख कष्ट सबैजनाले सुन्नुभयो, देख्नुभयो। प्रत्यक्ष मैले सबैलाई प्रचार गर्नुलाई उहाँहरूलाई मैले निमन्त्रणा गरेको थिएँ। मलाई सहयोग गर्नुभएको छ, मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई जति पनि मेरो श्रीमानलाई उपचार गर्नुको लागि मलाई माया गरिदिनु भएको, मेरो बिरामीलाई माया गरिदिनु भएर अहिले यहाँसम्म उपचार गर्नु पाएको छ। र फेरि पनि मलाई उपचार गर्नुको लागि सबैजनाले सहयोग गर्नुहुन्छ कि भनेर फेरि पनि मैले सबैजनालाई दशमलव जोडिरहेको छु, अपिल गरिरहेको छु, माया गरिदिनु होला। र अहिलेसम्म सहयोग गर्नुभएको सम्पूर्ण मेरो दर्शक, मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले देश विदेशमा स्वदेशमा दुःख कष्ट गरेर कमाउनु भएको हो। माहौल यही छ अहिले हाम्रो यो समयमा पनि तपाईँहरूले कति दुःख गरेर मेरो बिरामीको उपचारको लागि, क्यान्सर रोगको उपचारको लागि सहयोग गर्नुभएकोमा तपाईँहरूको कमल रूपी हातको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हृदयदेखि मैले धन्यवाद दिन चाहन्छु। फेरि पनि हजुरहरूले सहयोग गर्नुहोला भनेर म अपेक्षा गर्न चाहन्छु। धन्यवाद सबैजनालाई।
दर्शकबिन, तपाईँले देखिहाल्नुभयो उहाँको अवस्था यस्तो छ।
तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ उहाँलाई भन्यो भने तपाईँले जति सक्दो सहयोग होइन, 1 रुपियाँदेखि लिएर तपाईँ जति तपाईँ सक्नुहुन्छ त्यति सहयोग गर्न चाहनुहुन्छ भने हामीले भिडियोमा उहाँको डाइरेक्ट एकाउन्ट नम्बर, उहाँको क्युआर कोड राखिदिनेछौँ। तपाईँले उहाँको चाहिँ नम्बर पनि राखिदिनेछौँ। तपाईँले डाइरेक्ट क्युआर कोड स्क्यान गरेर अथवा उहाँको एकाउन्ट नम्बरमा अथवा प्रत्यक्ष उहाँसँग कुरा गरेर चाहिँ तपाईँले यो बुझेर के कस्तो छ, पीडित हाम्रो बिरामीको चाहिँ अवस्था कस्तो छ सबै विवरण बुझेर सहयोग गर्न सक्नुहुन्छ। र के कस्तो छ हैन, यदि तपाईँहरू सहयोग गर्न सक्नुहुन्न भने पनि तपाईँले यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्ने हामी पनि आग्रह गर्दछौँ। र उहाँको जुन स्थिति छ, तपाईँको सानो सहयोगले उहाँको जुन अहिलेको अवस्था छ त्यो अवस्थाबाट माथि निस्किनको लागि सहयोग पुग्नेछ भन्ने आशा हामीले राखेका छौँ। अब जाँदा जाँदै चाहिँ दिदी अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्त्यमा मैले अब मैले यो यहाँबाट पनि सबैजनालाई सुझाव सल्लाह सबैबाट मलाई केही फेरि पनि थप सम्पूर्ण बाँकी रहेको साथीभाइ दिदीबहिनी सबैजनाले सहयोग गर्नुहुन्छ होला भन्ने एउटा आशा राखिरहेको छु। र मैले यो सकेसम्म यो एउटा सांस्कृतिक कार्यक्रम पनि राखौँ कि भन्ने पनि एउटा आशा गरिरहेको छु। हामी छलफल गरिरहेको छौँ। एउटा यो सांस्कृतिक कार्यक्रम हामी सबै कलाकार गायककार सबैजना मिलेर गरौँ कि भनेर चाहिँ एउटा सल्लाह सुझाव हामी एउटा सानो मिटिङ बसेर यो निर्णय छलफलमा मिटिङ राखेर निर्णय गरौँ कि भन्ने आशा राखिरहेको छु।
छलफलमा गर्नुहुन्छ।
र मैले फेरि पनि भन्दछु, अस्ति मैले सबैजनालाई सम्झेरै बोलेको थियो, फेरि पनि म सम्झेर बोल्छु। मैले अमेरिकाबाट पनि मलाई चिन्नुभएको, मलाई माया गर्नुभएको कुमार दोङ भाइले सबैजनालाई हाम्रो इन्डिजेनिस को चाहिँ हाम्रो जगत मान दोङको दाई हुनुहुन्छ, उहाँले त्यहाँतिर मलाई त्यो कुमारी बहिनी सबैजना प्रेम भाइहरू सबैजना मिलेर मलाई जे जति उहाँहरूले सक्नुभएको थियो मलाई सहयोग गर्नुभयो। मैले लिस्टै राखेको छु अनि सबैजनालाई सम्झिरहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मिडियाबाट पनि तपाईँहरूले सुन्नुहोस्, दिदीलाई फेरि पनि अब माया गरिराखिराख्नुहोस्। मलाई गर्नुपर्ने सहयोग तपाईँहरूबाट गर्नुभएको छ, फेरि अर्को बाँकी साथीहरूले पनि गरौँ है भनेर सोच्नुहुन्छ भने मलाई गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला। मलाई भन्दा पनि बिरामीको लागि, बिरामीको उपचारको लागि हो। योभन्दा पहिला मलाई कुनै दुःख कष्ट मैले पोखाएको थिएन, तर आज मेरो यो अवस्थामा पुगेको कारणले गर्दा मैले चाहिँ सबैजनालाई फेरि पनि अपिल गर्दछु। उहाँहरूलाई दिने जतिलाई पनि नदिनेलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झिदिनु होला। तपाईँहरूको कमलरूपी हात ममाथि फैलाइदिनु भयो भने एउटा के अरे थोपा थोपाले चाहिँ एउटा सागर बन्छ।
सागर बन्छ भन्ने जस्तो होइन।
सागर बन्यो भने केही हुनसक्छ, हाम्रो इच्छा पुरा हुनसक्छ, बिरामीको उपचार हुनसक्छ भन्ने अपिल गर्दै धन्यवाद।
जस्तै यो भिडियो जति पनि दर्शकहरूले हेर्नुहुन्छ, उहाँ भुइसल लामा यदि तामाङ कम्युनिटीमा हो भने भुइसल लामालाई नचिन्ने व्यक्ति भनेको कमै हुनसक्छ होइन। अरू कलाकारिता क्षेत्रमा भए सायद उहाँलाई नचिनेको हुनसक्छ। यदि तपाईँहरू भुइसल लामा को हो भनेर यदि जान्नका लागि इच्छुक हुनुहुन्छ भने युट्युबमा गएर भुइसल लामा भनेर मात्रै पनि तपाईँले सर्च गर्नुभयो भने उहाँले खेलिएको अथवा उहाँले गरिएको भिडियोमा गरिएको कलाकारिता अथवा उहाँको कलाकारिता तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ भन्ने जानकारी पनि हामी गराउँछौँ। दाइ, जाँदा जाँदै तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा सर्वप्रथम उहाँ बाबा लामा उपचार सफल उपचारको सहयोग अर्थ अभियानमा जोडिन पाउँदाखेरि उहाँको परिवारको तर्फबाट र मेरो तर्फबाट विशेष गरी तपाईँ मिडियाकर्मी साथीहरू, सुमन मोक्तान लगायत टिमका साथीहरू प्लस यो अभियान अपिल गर्दा गर्दै यो थोरै दिन 4-5 दिनको दौरानमा पनि 1 लाख चन्चुन पुग नपुग सहयोग गरिदिनु भएको र फेरि पनि सहयोग सबैबाट सकेको सहयोग गरी एउटा कलाकारको जिन्दगीलाई एउटा चाहिँ उहाँको एउटा भित्री व्यथालाई, जीवन व्यथालाई हैन, कथालाई चाहिँ अलिकति थोरै खुसी दिउँ भन्ने प्रयत्न र मानवीयता जागोस् र त्यो किसिमको सहयोग अपिल गर्दै बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद।